दर्शकवृन्द नमस्कार, म सुरज गुरुङ, सिरानचोक गाउँपालिका वडा नम्बर 5 तल्लो पाम मेरो घर। यहाँहरूमाझ मैले विगत 3 वर्षदेखि म मेरो गाउँमा आएर बसेको छु र मैले गाउँघरको गतिविधि, परिवेश, प्रकृति, संस्कृति विभिन्न किसिमको गाउँघरकै सेरोफेरोमा बसेर मैले धेरै भिडियोहरू बनाइसकेको छु। तपाईँहरूमाझ प्रस्तुत पनि गरिसकेको छु। तपाईँहरूले मलाई कमेन्ट पनि गर्नुभएको छ, हौसला पनि दिनुभएको छ। धेरै ऊर्जाहरू तपाईँहरूबाट मैले प्राप्त गरिरहेको छु र आज म भने मेरै गाउँको विषयवस्तु तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। मेरो गाउँको आज विषयवस्तुलाई मैले किन उठान गर्न खोजेको हो भने मेरो गाउँमा विभिन्न किसिमको आफ्नो गाउँको गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्न गइराख्दाखेरि तपाईँहरूले पनि तपाईँको गाउँको सबै ती गतिविधिहरू यसरी नै कलेक्सन गरेर ल्याउन सक्यो भने सकारात्मक कुरोहरूलाई हामीले एउटा निचोडमा ल्याएर त्यसलाई अझ अगाडि बढाउन सजिलो हुनेछ र नकारात्मक विषयवस्तुहरूलाई निराकरण र न्यूनीकरण गर्न सक्दछ भन्ने हेतुले मैले यो तथ्याङ्क आज निकालेको छु। किनभने मेरो गाउँमा 45 घरधुरी आबद्ध छ। 45 घरधुरीमा मेरो गाउँमा 8 वर्षदेखिको तथ्याङ्क कतिजनाले मेरो गाउँलाई सदाको लागि बिदा गरेर जानुभएको छ, कतिजना निधन भएर जानुभएको छ र के के कारणबाट चाहिँ उहाँहरूको मृत्यु भएको छ भन्ने विषयवस्तुहरू मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। मैले मेरो गाउँमा विगत 8 वर्षदेखि यता हालसम्म 33 जना छिमेकीहरू निधन भएको तथ्याङ्क प्राप्त गरेको छु र ती 33 जनामा कतिजना कुन कुन क्याटेगोरीमा चाहिँ उहाँहरूको मृत्यु भयो, के कारणले मृत्यु भयो भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले जम्मा 4 किसिमको क्याटेगोरी छुट्याएको छु। 4 किसिमको क्याटेगोरीमा 1 उमेर पुगेर निधन भएको, 2 विभिन्न किसिमको रोगको कारण रोगको शिकार हुनु परेको, 3 अत्याधिक मदिरा सेवन, रक्सी सेवन गरेर निधन भएको र 4 आत्महत्या केस, स्वतस्फूर्त आत्महत्या गरेको केस। यो 4वटा क्याटेगोरी मैले छुट्याएको छु। जम्मा जम्मी मेरो गाउँको छिमेकीहरू 8 वर्षको पिरियडमा 33 जनाको निधन भएको रहेछ। 33 जना मध्ये जम्मा 5 जना उमेर पुगेर 85 वर्ष नागिएर उहाँहरूको उमेर पुगेपछि उहाँहरूको मृत्यु भएको रहेछ। जम्मा 5 जना मात्रै सक्सेस भएको रहेछ लाइफमा। उनीहरूले आफ्नो लाइफ साइकल भन्छ नि, लाइफ पिरियड, उसको जीवनको पिरियड पुरा गर्न पाएको जम्मा 5 जना रहेछ। जम्मा 5 जनाले आफ्नो जीवन पुरा गर्न पाएको रहेछ। अझै पनि उमेर त 100 वर्ष भन्छ, तैपनि 85 वर्ष नागिसकेपछि उहाँहरूको उमेर एभरेजमा आफ्नो लाइफ साइकल, आफ्नो जिन्दगीको जीवनको यात्रा पुरा गरेको भन्ने हामी अनुमान गर्न सक्छौँ। र यसमा विभिन्न रोगको शिकार, विभिन्न रोगहरूको सङ्क्रमणबाट मृत्यु भएकाहरू 10 जना रहेछन्। 10 जनाले अकालमै मृत्यु हुनु परेको छ, किनभने उहाँहरूमा अज्ञानताको कारण, स्वास्थ्यप्रति ध्यान नभएको कारण, गाउँघरको परिवेश नै यस्तै छ, विविध कारणले गर्दाखेरि 10 जनाको अकालमा ज्यान गएको रहेछ भनौँ या विभिन्न रोगको शिकार हुनु परेको रहेछ। त्यसमध्ये आफूलाई ज्ञान हुँदा हुँदै पनि, गर्नु हुँदैन भन्दा भन्दै पनि, ती चिजलाई हामीले निरुत्साहित गर्नुपर्छ भन्दा भन्दै, सोच्दा सोच्दै पनि अत्याधिक मदिरा सेवन गरेर, रक्सी पिएर, रक्सीको कारणबाट मृत्यु भएको भने 14 जना रहेछन्। 14 जनाले यो गाउँबाट, मेरो गाउँबाट रक्सीको कारण जीवन त्याग गर्नु परेको रहेछ भने 4 जनाले स्वतःस्फूर्त आफैले आत्महत्या गरेको रहेछ। यसमा म फेरि पनि यहाँलाई के जानकारी गराउन चाहन्छु भने जसले आफ्नो उमेर पुर्याएर मृत्यु हुनुभएको छ उहाँहरूको जीवन सक्सेस, बाँच्नुपर्ने समय अवधि पुरा गरेर गएको छ। 10 जनाले बाँच्छु भन्दा भन्दै पनि, म बाँच्न चाहन्छु भन्दा भन्दै पनि भयानक रोगको शिकार भएर, सङ्क्रमण भएर उहाँहरूले ज्यान गुमाउनु परेको छ। मेरो गाउँमा 8 वर्षको पिरियडमा 14 जनाले रक्सी पिएर, दारू पिएर मृत्यु भएको रहेछ। यो नतिजा एकदमै डेन्जर नतिजा हो, भयानक भयानक वेतिर अग्रसर भइरहेको नतिजा हो यो। र अर्को कुरो, स्वतःस्फूर्त रूपमा सुसाइड गर्ने केस 4 जना रहेछ। यो केसलाई पनि हामीले 8 वर्षको पिरियडमा 4 जनाले यो गाउँमा सुसाइड गरेको रहेछ भने 2 वर्षमा 1 जनाको दरले आत्महत्या गरिरहेको छ। यो पनि डेन्जर नतिजा हो। अझ पनि म के भन्न चाहन्छु भने रोग र सङ्क्रमणबाट मृत्यु हुनु परेको त्यो व्यवस्था अलग्गै कुरो हो। उमेर पुगेर निधन भएको त उहाँहरू सम्मानजनक विदाई भएको हो। जो मदिरा सेवन र आत्महत्या गरेर जसले ज्यान गुमाइरहेको छ नि, यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यसलाई निराकरण गर्न सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान जानु जरुरी छ। यो गतिविधि, यो अवस्था अत्यन्तै चर्किँदै गइरहेको छ। यसले तीव्र रूप लिइरहेको छ। जुन मदिरा सेवनबाट मृत्यु हुनेको सङ्ख्या र आत्महत्याबाट ज्यान गुमाउनेहरूको सङ्ख्या तीव्र गतिमा गइरहेको छ। मैले धेरै गाउँको कुरो गरेको होइन, मैले ओडाको कुरो गरेको होइन, मैले 2-4 गाउँको हिसाब गरेको होइन, मेरो गाउँको मात्रै कुरा गरेको। मैले मेरो गाउँको 45 घर धुरीको हिसाब निकालेको। मैले 8 वर्षको पिरियडमा 33 जनाले ज्यान गुमायो, 5 जना उमेर पुगेर निधन भयो, 10 जना विभिन्न किसिमको रोगको शिकार भएर मृत्यु भयो, 14 जनाले रक्सी सेवन, मदिरा सेवन अत्याधिक सेवन गरेर ज्यान अकालमा गुमाएको छ भने 4 जनाले स्वतःस्फूर्त आत्महत्या गरेको छ। यो नतिजा, यो दुईटा पछाडिको दुईटा केस जुन अत्याधिक मदिरा सेवन र जुन आत्महत्या केस छ, यसले अझ तीव्रता लिइरहेको, यसले गति लिइरहेको जस्तो लागिरहेको छ। यसको अन्त्य गर्नको लागि हामीले आफ्नो गाउँ टोलबाट हामी सचेत हुन जरुरी देखिएको छ। कसरी यो चिजलाई न्यूनीकरण गर्न सकिन्छ? स्थानीय सरकारको पनि यसमा लगाव चाहिन्छ। विभिन्न मोटिभेट प्रोग्रामहरू राखेर विभिन्न किसिमको कार्यक्रमहरूबाट सुसज्जित कुन तर्फबाट स्थानीय सरकारले गर्न सकिन्छ, त्यो स्थानीय सरकारको तहबाट यसलाई यो विभिन्न किसिमको प्रोग्रामहरू लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ भने हामी पनि टोल टोलबाट, प्रत्येक टोलबाट, जस्तो मैले मेरो 45 घरको डाटा निकालेँ के के कारणले मृत्यु भयो भनेर, तपाईँ पनि अर्को गाउँको साथीहरूले पनि तपाईँको गाउँको डाटा निकाल्नुहोस्, कतिजना के केसबाट चाहिँ मृत्यु भएको रहेछ भनेर। यसरी होलमा एभरेजमा हामीले कभरेज गर्दै जाउँ र होल सिरानचोक गाउँपालिकामा कतिजना प्रत्येक वर्षको हिसाबबाट चाहिँ क्यालकुलेसन गर्दै जाउँ र कतिजना कुन केसबाट चाहिँ मृत्यु भएको रहेछ भन्ने कुराहरू पनि हामीले क्यालकुलेसन गरौँ। र अर्को कुरा के भन्न चाहन्छु भने प्रत्येक वडाहरूमा विवाह गरेपछि विवाह दर्ता गरिन्छ, मृत्यु भइसकेपछि मृत्यु दर्ता गरिन्छ। मृत्यु दर्ता गर्ने बेलामा प्रत्येक वडा कार्यालयमा मृत्यु भयो भनेर तपाईँहरूले मृत्यु दर्ता त गर्नुहुन्छ, तर के कारणले भयो भनेर त्यहाँ चाहिँ रिजन खोजेको हुँदैन। यदि तपाईँहरूले त्यो रिजन पनि पत्ता लगाउन सक्यो भने यो ठाउँमा फल्ना मान्छे बितेर आयो, मृत्यु दर्ता गर्न आएको छ र मृत्यु दर्ता गरियो, मृत्यु के कारणले भयो त्यसको पनि क्याटेगोरी चाहिँ त्यहाँ दर्ता हुनु पर्यो। कतिजना उमेर पुगेर मृत्यु भएको हो कि, दुर्घटना भएर मृत्यु भएको हो कि, सुसाइड केसबाट मृत्यु भएको हो कि, अत्याधिक मदिरा सेवन गरेर मृत्यु भएको हो कि, यो डाटा पनि कलेक्सन गर्नुपर्ने भयो। प्रत्येक वडाबाट यो मृत्युको रिजन, मृत्यु हुनुको रिजन पनि डाटामा कलेक्सन गर्न सकियो भने होल सिरानचोक गाउँपालिकामा एक वर्षमा कतिजना कुन केसबाट निधन भएको रहेछ भन्ने तथ्याङ्क हामीले पत्ता लगाउन सक्छौँ र ती विषयवस्तुहरूलाई हामीले छनौट गरेर ती विषयवस्तुहरूमा हामी केन्द्रित भएर अत्याधिक मृत्यु के कारणले भएको रहेछ, स्थानीय सरकार, टोल टोलका सचेत नागरिकहरू मिलेर ती विषयवस्तुहरूलाई राम्रोसँग अध्ययन गरेर न्यूनीकरणका उपायहरू हामीले अपनाउनु पर्ने देखिएको छ। मैले यी तथ्याङ्क मेरो गाउँबाट मात्र निकालेको तथ्याङ्क हो। तपाईहरूले पनि तपाईँको टोल टोल टोलबाट चाहिँ यस्ता तथ्याङ्कहरू निकाल्नुहोस्। मृत्यु दर्ता गर्ने बेला पनि वडाले के कारणबाट मृत्यु भएको त्यो रिजन पनि लेख्नुहोस्, ती डाटा कलेक्सन गर्नुहोस् र हाम्रो वडामा कतिजनाको मृत्यु के कारणले भयो, होल सिरानचोक गाउँपालिकामा मृत्यु दर्ता गरिसकेपछि कतिजना मृत्यु भएको छ र के के कारणबाट मृत्यु भएको छ, ती कुराहरू पनि, ती डाटाहरू पनि कलेक्सन गर्नुपर्ने देखिएको छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।